नमस्कार, जनजिब्रो ग्रुपको प्रस्तुति कार्यक्रम शिक्षा सरोकारमा हार्दिक स्वागत गर्दछु। म भोला चालिसे। 3 दशकभन्दा बढी लामो समयसम्म शिक्षा सेवामा कार्यरत भई हाल निवृत्त जीवन बिताइरहनुभएका संस्थागत विद्यालय शिक्षक युनियनका संस्थापक अध्यक्ष, नेपाल अध्यापक संघका प्रमुख सल्लाहकार, एजुकेसन इन्टरनेसनलका एसिया पेसिफिक च्याप्टरका बोर्ड सदस्य, निवर्तमान बोर्ड सदस्य मुकुन्द गौतम ज्यू आजको हाम्रो अतिथि हुनुहुन्छ। मुकुन्द गौतम सरलाई कार्यक्रममा हार्दिक स्वागत गर्दछु।
धन्यवाद भोलाजी।
मुकुन्द सर, यो हजुरले लामो समयसम्म निजी शिक्षालयमा काम गर्नुभयो र निवृत्त हुनुभएको छ। अहिले यो निवृत्त जीवन हजुरले कसरी बिताइराख्नु भएको छ, छोटकरीमा हामीलाई जानकारी दिनुहोस् न।
धन्यवाद भोला सर। अब म चाहिँ लगभग 30 वर्ष यो संस्थागत विद्यालयमा, प्राइभेट निजी विद्यालयहरूमा चाहिँ काम गर्दै आएँ र केही वर्ष मैले सामुदायिकमा पनि काम गरेँ र अहिले मैले 2075 सालबाट चाहिँ मैले रिटायरमेन्ट जीवन बिताइरहेको अवस्था छ। र तथापि अब मैले चाहिँ एउटा चाहिँ बालपत्रिका, किन एउटा शिक्षक भएको नाताले बालबालिकासँगै आफूलाई जोडौँ भनेर बालबालिकाको चाहिँ चेतना अभिवृद्धि गर्ने अनि उनीहरूलाई मा चाहिँ एउटा लेखन संस्कृतिको, पठन संस्कृतिको विकास गर्ने उद्देश्यले चाहिँ सारथी बालपत्रिका मासिक भनेर एउटा सञ्चालन गरिरहेको छु। त्यसैमा त्यसको अनलाइन संस्करण पनि छ, त्यसैमा आफ्नो दिनचर्या चाहिँ व्यतीत गरिरहेको वर्तमान अवस्था छ।
धन्यवाद सर। सरलाई यो बाल साहित्यका क्षेत्रमा अझै अगाडि बढ्न शुभकामना दिन चाहन्छु। र अब हजुरले अघि नै प्रस्तुतिको क्रममा भनिसक्नु भएको छ, हजुरको जीवनको धेरै समय निजी शिक्षालयमा अध्यापन गरेर हजुरले बिताउनु भयो। त्यस्तै गरिकन निजी शिक्षालयका टिचरहरूलाई अर्गनाइज गर्ने र त्यसको नेतृत्वमा रहने र त्यही नेतृत्व मार्फत अघि हजुरलाई परिचय गराएको एजुकेसन इन्टरनेसनल भन्ने संस्थाको एउटा नेतृत्व तहसम्म हजुर पुग्नुभयो र हजुरको यो क्षेत्रको विज्ञता, यो क्षेत्रको अनुभवलाई नै हामीले आधार बनाएर आजको प्रस्तुतिमा हामीले यो निजी शिक्षालय शिक्षा सरोकारमा निजी शिक्षालयसँग जोडिएर हामीले केही अन्तरङ्ग कुराकानी हामीले गर्न चाहन्छौँ। र नेपालको निजी शिक्षालयलाई अलिकति फर्केर हेर्दा 1908 सालमा राणा प्रधानमन्त्री जति बेला बेलायत जानुभयो, त्यहाँबाट फर्केर आइसकेपछि उहाँहरूले राणा आफ्ना सन्तानहरूलाई अङ्ग्रेजी शिक्षा सिकाउनका लागि 1908 सालमा यो थापाथलीमा यो विद्यालय स्थापना गरेको पाइन्छ। यसरी हेर्दा निजी शिक्षाबाट नै शिक्षाको सुरुवात भएको देखिन्छ। पछि त्यसलाई एउटा सरकारले सरकारी तवरबाट 1910 मा दरबार हाई स्कुलका रूपमा यसलाई विकसित गरेको पाइन्छ। र यही पृष्ठभूमिमा अब हजुरसँग मैले केही यो विषयमा रहेर केही कुराकानी अगाडि बढाउन चाहन्छु। सर्वप्रथम अब हजुरले यत्रो निजी क्षेत्रमा काम गर्नुभयो, राष्ट्रिय अन्तर्राष्ट्रिय लेभलमा पनि विभिन्न देशहरूमा भ्रमण गर्नुभयो, अनुभव लिनुभयो। हजुरको विचारमा यो शिक्षा के हो? शिक्षा एउटा यो सेवा हो अथवा यो विनिमयको वस्तु हो? हजुरको विचारमा के लाग्छ हजुरलाई?
धन्यवाद। यो वास्तवमा मैले जुन 30 वर्ष यो क्षेत्रमा, निजी क्षेत्रमा विद्यालयमा चाहिँ काम गरेँ, यसले चाहिँ के अनुभव दिन्छ भन्दाखेरि वास्तवमा शिक्षा भनेको एउटा सेवामूलक वस्तु नै हो। किनभने हामीले राष्ट्रिय अन्तर्राष्ट्रियमा पनि हामीले चाहिँ यो अनुभवलाई हेरेका छौँ, हामीले चाहिँ भ्रमण गरेका छौँ र त्यहाँ चाहिँ समग्र हाम्रो देशले पनि, हाम्रो संविधानले पनि जुन यो लोकतन्त्र, यो गणतन्त्र स्थापित भएपछि जुन संविधान बनेको छ, यो गणतान्त्रिक यो संविधानले पनि शिक्षालाई चाहिँ सेवामूलक वस्तुको रूपमा चाहिँ परिभाषित गरेको छ। त्यस कारणले उसलाई निःशुल्क र अनिवार्य भनेको छ विद्यालय तहको शिक्षालाई। त्यस कारणले शिक्षा यो सेवामूलकै हुनुपर्छ। अब बाध्यताले कारणवश त्यति बेला अब सरकारले तपाईँको चाहिँ यो जुन कम्पनीमा लग्यो 2059 सालमा, त्यो कम्पनीमा लानुको चाहिँ एक दुईवटा मकसद त्यति बेलाको अर्थमन्त्री रामचरण महतले एक दुईवटा मात्रै उद्देश्य राख्नुभयो।
सरलाई बिचमा म अलिकति रोक्न चाहेँ।
हजुर
हजुरले यो शिक्षा सेवा हो भनिरहँदा अब अहिले जुन शिक्षा ऐन चाहिँ पार्लियामेन्टमा चाहिँ दर्ता भएर त्यहाँको शिक्षा र स्वास्थ्य उपसमितिबाट शिक्षा ऐनका धेरै विषयवस्तुहरू टुङ्गो लगाएर त्यसलाई चाहिँ पार्लियामेन्टको शिक्षा समितिमा पठाइएको छ।
हजुर, हजुर,
तर त्यसलाई शिक्षा सेवा हो अथवा विनिमयको वस्तु हो, कोमोडिटी हो भन्ने कुरामा अब त्यति धेरै यो विषयमा टुङ्गो लगाइएको छैन। र एक थरी आशय के छ भन्दा शिक्षालाई चाहिँ व्यापारिक वस्तु बनाइनु हुँदैन र सम्पूर्ण निजी विद्यालयहरूलाई चाहिँ सार्वजनिक अथवा निजी गुठीमा दर्ता गरिनुपर्छ भन्ने एउटा पक्ष छ भने अर्को पक्ष चाहिँ यसलाई चाहिँ कम्पनी ऐनमै राख्नुपर्छ भन्ने छ। हजुरले अघि कम्पनी ऐनको प्रसङ्ग ल्याउनु भयो। नेपालमा 2063 सालमा कम्पनी ऐन, शिक्षामा कम्पनी ऐन सुरु भएको पाइन्छ। तर हजुरले भने जस्तो अहिलेका चाहिँ जुन समिति, जुन शिक्षा उपसमिति छ त्यसमा पूर्व शिक्षा मन्त्रीदेखि लिएर मन्त्रीहरू पनि हुनुहुन्छ। किन यो कुरामा उहाँहरूले ध्यान नपुर्याउनु भएको होला?
त्यो 63 होइन 59बाट चाहिँ कम्पनी ऐनमा प्रवेश गरेको हो। त्योभन्दा अगाडि हाम्रा निजी विद्यालयहरू थिए। जतिखेर डेमोक्रेसी प्रजातन्त्रको चाहिँ स्थापना भयो 2046 सालमा, तत्पश्चात नेपालमा धेरै भन्दा मात्रामा निजी विद्यालयहरू चाहिँ खुले र त्यति बेलाको अर्थमन्त्रीले अब यो धेरै सङ्ख्यामा चाहिँ विद्यालय खुलिसकेपछि यहाँलाई व्यवस्थित गर्नुपर्छ भनेर उहाँले चाहिँ एउटा चाहिँ यो र उनीहरूले अलिकति नाफामुखी पनि भए, त्यस कारण यिनीहरूसँग चाहिँ अलिकति ट्याक्स उठाएर देशको चाहिँ आर्थिक बजेट पनि अलिकति ठुलो वृद्धि गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ उहाँहरूले विशेष गरेर ट्याक्स उठाउने उद्देश्यले चाहिँ यो निजी स्कुल स्थापना गर्न चाहिँ त्यो बाटो खुलाइदिनु भयो। तर त्यसलाई व्यवस्थित नाम चाहिँ संस्थागत भनेर राखियो, तर त्यसलाई व्यवस्थित गर्ने कार्य चाहिँ त्यति बेला ऐनमा गर्नु पर्थ्यो, शिक्षा ऐनमा त्यो गरिएन, जसले गर्दाखेरि धेरैभन्दा धेरै यो निजी विद्यालयमा चाहिँ विकृतिहरू, यो चाहिँ अब विशेष गरेर व्यावसायिक क्षेत्रतिर चाहिँ विद्यालयहरू किनबेच हुने, बच्चाका टाउको गनेर चाहिँ उसको चाहिँ मूल्य तोक्ने यस्ता खालका क्रियाकलापहरू चाहिँ भइरहेका छन् अहिले पनि। त्यस कारणले हामीले जतिखेर मैले यो शिक्षकहरूको चाहिँ संस्थागत विद्यालयमा काम गर्ने शिक्षकहरूको चाहिँ एउटा युनियन इस्टु भनेर स्थापना गरेँ र त्यसले सुरुमै यो विद्या शिक्षा चाहिँ एउटा व्यावसायिक वस्तु हो, यसलाई चाहिँ सामाजिक वस्तु हो, यसलाई व्यावसायिकरण गरेर चाहिँ लानुहुन्न। तथापि यो कम्पनी ऐनमा भए तापनि यसको नामाकरण नामै संस्थागत भनिएको छ। त्यस कारणले हामीले हाम्रो शिक्षकहरूको मात्रै संस्थागत विकास नभएर समग्र विद्यालयको पनि त्यो संस्थागत विकास हुनुपर्छ भन्ने उद्देश्यले चाहिँ हामीले यो मुद्दालाई चाहिँ उठान गरिरहेका छौँ।
ठिक छ सर। जस्तो कि अब हजुरले ट्याक्स लिनको लागि कम्पनी ऐनमा लगियो भन्नुभयो। अब कम्पनी ऐनमा लगेको त यो नाफा वितरण गर्नका लागि हो भन्ने कुरा छ। जस्तो कि ट्याक्स उठाए पनि त त्यो आखिरी ट्याक्स जाने सरकारकोमा जाने हो। सरकारले फेरि चाहिँ शिक्षालाई सर्वसुलभ रूपमा वितरण गर्न पैसो नै चाहिन्छ। आखिरी जसरी पनि शिक्षामा एउटा तह तब्काले शिक्षा, समग्र शिक्षालाई चाहिँ प्रवर्धन गरिराखेको छ। अघि हामीले चाहिँ सुरुमा कुरा गऱ्यौँ, त्रिभुवन आदर्श पहिलो चाहिँ निजी शिक्षालय थियो। त्रिभुवन आदर्श जस्ता हजारौँ हजार विद्यालय नेपालमा स्थापना भएको भए त सरकारलाई ट्याक्स उठाउनु पर्ने झन्झट पनि त हुन्थेन नि। त्यसकारण यो ट्याक्स उठाउने बहानामा यो व्यापार गर्न छोडेको पो हो कि के लाग्छ हजुरलाई?
हो, अवश्यमेव यो चाहिँ त्यति बेला भनिगयो भने त त्यो सरकारले अलिकति दूरदर्शिता पुगेन। उसले के मात्रै गर्यो भने अब यो जसले यो निजी विद्यालयहरू सञ्चालन गर्नुभयो उहाँहरूले चाहिँ के भन्दै थाल्नुभयो भने हाम्रो लगानीको सुरक्षा हुनुपर्छ, लगानीको सुरक्षाको लागि हामीलाई चाहिँ कम्पनीमा जानको लागि चाहिँ बाटो खोलिदिनुहोस् भनेर दबाब दिनुभयो। त्यस कारणले सरकारले त्यति बेलाको सरकारले अलिकति दूरदर्शिता अपनाएन। उसले खालि उहाँहरूको त्यो एकपक्षीय कुरालाई मात्रै मुद्दालाई मात्रै हेरेर चाहिँ त्यो कम्पनीमा जाने प्रावधान खोल्नुभयो। तर ती विद्यालयलाई चाहिँ एउटा व्यवस्थित हिसाबले लाने, तिनीहरूको चाहिँ शुल्क निर्धारण पनि व्यवस्थित वैज्ञानिक हिसाबले लाने त्यो खालको परिपाटी र ऐनमा नै प्रष्ट तिमीहरू चाहिँ कम्पनीमा दर्ता भए तापनि एउटा चाहिँ यस किसिमले तिमीहरूले मिनिमम शुल्कमा अथवा चाहिँ सबै बालबालिकाले जसले पढ्न इच्छा गर्छन् संस्थागत विद्यालयमा तिनीहरूले पढ्न पाउने वातावरण सिर्जना गर्ने खालको चाहिँ त्यो ऐनमा व्यवस्था गरिदिएको थियो भने त्यो कम्पनीमा दर्ता भए पनि, किनभने कम्पनीमा पनि दुई किसिमको चाहिँ व्यवस्था छ। एउटा चाहिँ सेवामूलक कम्पनी पनि सञ्चालन गर्ने प्रावधान छ, अब एउटा नाफा खाने प्रावधान छ। त्यस कारणले त्यो कम्पनीमा लगेको भयो भने त्यो सेवामूलक हिसाबले चाहिँ सञ्चालन गर्नुपर्ने उद्देश्यले चाहिँ त्यो स्थापना गरेको थियो होला। जो सांसदहरूले त्यो ऐन पास गर्नुभयो त्यसमा चाहिँ सबै पक्षको सांसदहरूको पनि कति त्यसमा दृष्टिकोण गयो कति गएन, मन्त्रीले पनि कति पुर्याउनु भयो भएन। त्यस कारणले यसलाई हिजो विगतमा जे भए पनि अब बन्ने ऐनमा चाहिँ यसलाई संविधानले पनि प्रष्ट व्याख्या गरेको छ, निःशुल्क र अनिवार्य भनेर विद्यालय तहको शिक्षा। त्यस कारणले यसलाई अब आउँदो ऐनमा प्रष्टसँग चाहिँ त्यो व्यवस्था हुनुपर्छ। यदि कम्पनी अथवा गुठीमा नजाने, शैक्षिक गुठीमा नजाने हो भने पनि विगतमा 59 भन्दा अगाडि जुन स्कुल विद्यालय शिक्षा मन्त्रालयमा दर्ता हुने प्रावधान थियो, त्यसरी गएर पनि उनीहरूको जसको उचित लगानी, अब यहाँ के भन्छ लगानीको हाम्रो सुरक्षा भएन भन्ने छ। सुरु सुरुमा स्थापित भएका स्कुलहरूले चाहिँ प्राय अभिभावकले डिपोजिट गरेको रकमहरू नै पछि गएर चाहिँ उहाँहरूको चाहिँ त्यो कम्पनीमा दर्ता गर्दाखेरि त्यो लगानी पनि उहाँहरूको व्यक्तिको नाममा चाहिँ रूपान्तरण भयो। त्यस कारणले उहाँहरूको उचित लगानीको सुरक्षा हुनुपर्छ, त्यसमा हामी पनि त्यसमा चाहिँ सपोर्ट गर्छौँ। तर अभिभावकले लगाएको लगानीलाई पनि मेरो हो भन्ने किसिमले जुन दाबी गर्नु चाहिँ त्यो उचित हुँदैन। त्यस कारणले विद्यालयलाई अब
ठिक छ सर, ल हजुरले भने अनुसार चाहिँ यदि शिक्षालयहरू अब शैक्षिक गुठीमा, निजी अथवा सार्वजनिक गुठीमा यदि सरकारले लग्यो, एउटा निश्चित समय सीमा तोकेर लग्यो भने त्यसबाट कसलाई के फाइदा हुन्छ, अथवा गार्जियनलाई के फाइदा हुन्छ, विद्यार्थीलाई के फाइदा हुन्छ, त्यहाँ काम गर्ने अब शिक्षक कर्मचारीहरूलाई के फाइदा हुन्छ, के देख्नु भएको छ यो तीन पक्षलाई?
होइन, अब यो चाहिँ गुठी भनेको तपाईँ एउटा समग्र समूहबाट सञ्चालन गर्ने माध्यम हो। त्यसमा गुठी, शैक्षिक गुठी पनि छ। त्यसमा शैक्षिक गुठी भनेको चाहिँ अब सरकारको पनि केही लगानीहरू, जग्गा जमिनहरू अथवा अरू अन्य केही सपोर्ट सरकारले गरिदिन्छ। तर निजी गुठी भनेको अब केही गुठियारहरू, केही व्यक्तिहरू मिलेर समूह बनाएर चाहिँ सञ्चालन गर्ने एउटा तरिका हो। र त्यो गुठीमा जाँदा चाहिँ यसको राम्रो पक्ष के छ भन्दाखेरि यो यसमा व्यापार प्रत्यक्ष कसै व्यक्तिले व्यापार गर्न पाउँदैन, यो समूहद्वारा सञ्चालित हुन्छ। त्यहाँ समूहले गरेको निर्णयहरू अवश्यमेव सबैको हितको लागि हुन्छ, अभिभावकको हितको लागि पनि हुन्छ। यो त्यति महँगो पनि हुँदैन, किनभने त्यो त्यहाँ कमिएको, त्यहाँ उठेको फीहरू चाहिँ त्यही संस्थाको विकासको लागि चाहिँ प्रयोग हुन्छ। त्यस कारणले त्यसरी गर्दाखेरि चाहिँ अब चाहिँ न्यूनतम आर्थिक स्रोत भएको मान्छेले पनि, अभिभावकले पनि आफ्ना बालबालिकाहरू चाहिँ पढाउन सक्नुहुन्छ। किनभने यहाँ एक दुईवटा उदाहरण अहिले पनि हामीले चाहिँ निजी गुठीमा चलेका स्कुलहरू राम्रैसँग स्थापित भएका छन् र उनीहरूको स्रोत व्यवस्थापन पनि राम्रै छ। त्यस कारणले त्यस किसिमको मोडलबाट जानु राम्रो होला। अब मैले भनिरहेँ, यदि गुठीमा नजाने हो भने पनि हामीले चाहिँ पहिला 59 भन्दा पहिलाकै यसमा बरु प्रष्ट शिक्षा ऐनमै लेखेर संस्थागत विद्यालय यसरी यसरी चल्छन्।
ठिक छ, ठिक छ। सरको आशय चाहिँ चाहे त्यो गुठीमा जाओस् अथवा पहिलाको जस्तो मोडल जुन चाहिँ मुनाफालाई चाहिँ वितरण नगर्ने मोडल हैन, प्रोफिट मोडलबाट प्रोफिट लेस मोडलमा जाँदाखेरिमा अब राम्रो हुन्छ, शिक्षाको रूपान्तरण त्यसरी हुनुपर्छ भन्ने सरले आशय व्यक्त गर्नुभयो। त्यसो भए त्यो रूपान्तरको लागि कसले के भूमिका निर्वाह गर्नुपर्छ त? अब गार्जियन र गार्जियनका एसोसिएसनहरूले कस्तो भूमिका निर्वाह गर्नु पर्ला?
अब अभिभावक सङ्घ सङ्गठन जति पनि छन् हाम्रो नेपालमा, शिक्षकहरूको सङ्घ सङ्गठन पनि छन्। विशेष गरेर अभिभावकहरूले चाहिँ अब सरकारलाई चाहिँ प्रष्टसँग भन्न सक्नुपर्छ कि यदि शिक्षालाई व्यापारिक वस्तु बनाएर लाने हो भने आगामी निर्वाचनमा, किनभने अभिभावक त देशैभरि सञ्जाल छ, ठुलो सञ्जाल छ, हरेक अभिभावकका दुईवटा तिनवटा चाहिँ बालबालिकाहरू चाहिँ अध्यापन गर्छन्। उहाँहरूले चाहिँ एकजुट भएर, एकत्रित भएर चाहिँ हाम्रा यो शिक्षालाई चाहिँ व्यापारीकरण गरियो, महँगो बनाइयो, हामीले चाहिँ हाम्रो चाहिँ न्यूनतम आय भएका अभिभावकले चाहिँ हाम्रो बालबालिकालाई चाहिँ पढाउन सक्ने अवस्था भएन आफूले चाहेको विद्यालय भने त्यस कारणले त्यसले चाहिँ वर्ग विभाजन गर्छ। त्यस कारणले उहाँहरूले भन्न सक्नुपर्छ राजनीतिक पार्टीहरूलाई, सांसदहरूलाई, किनभने निर्णय गर्ने अहिले ऐन बनाउने त उहाँहरूले हो। त्यस त्यो हदसम्मको चाहिँ दबाब उहाँहरूले सिर्जना गर्न सक्नुपर्छ र शिक्षक कर्मचारीले पनि आफ्नो पेसागत हकहितको लागि सम्बन्धित पक्षलाई एकजुट भएर सरकारलाई, सांसदहरूलाई चाहिँ लबिङ गर्ने र आफ्नो उद्देश्य प्राप्तिको लागि चाहिँ
अनि यो विद्यार्थीको हकहितका लागि बोल्ने भनेर निकै विद्यार्थी सङ्गठनहरू छन् नेपालमा। ती विद्यार्थी सङ्गठनहरू विद्यार्थीकै पक्षमा किन नबोलेका होलान्? यिनीहरूले के गर्नुपर्छ यसका लागि?
हो, यहाँ तपाईँले एकदम राम्रो कुरा उठाउनुभयो, किनभने अभिभावक, विद्यार्थी, शिक्षक यी हरेकका सङ्गठनहरू छन्। साथले उनीहरूको उद्देश्य राजनीति गर्ने, राजनीति राजनीतिक पार्टीले गरिहाल्छ नि, उहाँहरूको उद्देश्य विशुद्ध के हुनुपर्छ भने शैक्षिक हुनुपर्छ। अब विद्यार्थीलाई परेको मार्काहरू चाहिँ सबै विद्यार्थी सङ्गठनहरू कुनै न कुनै पार्टीसँग चाहिँ आबद्ध छन्। त्यस कारण उनीहरूले आफ्नो पार्टीमा भन्न सक्नु पर्यो कि शिक्षा, गुणस्तरीय शिक्षा सबैको अधिकार हो, त्यसको लागि हाम्रो संविधानले चाहिँ प्रष्ट, निःशुल्क, अनिवार्य भनेको छ र त्यो प्राप्त गर्नको लागि चाहिँ सबै विद्यार्थी सङ्गठनले पनि आफ्नो आफ्नो माउ पार्टीमा त्यो दबाब दिन सक्नुपर्छ। नत्र भने हामी चाहिँ यो एजुकेसन चाहिँ राम्रोसँग चाहिँ देशमा स्थापित भएन भने हाम्रो डेमोक्रेसी चाहिँ प्रष्ट हुँदैन, फस्टाउँदैन। त्यहाँ त्यतातिर पनि विद्यार्थी सङ्गठनले चाहिँ दबाब दिनुपर्छ जस्तो लाग्छ मलाई।
अन्तमा अब यो हाउसमा गइसकेको विषय छ, अलिकति पेचिलो विषय पनि यही शिक्षालाई गुठीमा अथवा यो कम्पनी ऐनमै एज it is राख्ने भन्ने कुरा असाध्यै पेचिलो विषयवस्तु भएको छ। चौतर्फी दबाब हुँदाहुँदै पनि मुख्य गरेर मुख्य पार्टीहरूका चाहिँ नेताहरूले यदि अब भिटो लगाउनु भयो भने सबैले त्यहाँ मत हाल्नुपर्ने रहन्छ कि आफ्नो पार्टी छोड्नुपर्ने रहन्छ, त्यति बेला कस्तो परिस्थिति उत्पन्न हुन्छ होला? र त्यसका लागि अहिले नै यो विचार निर्माणका लागि आम बुद्धिजीवीहरूले, शिक्षाविदहरूले र अन्तर्राष्ट्रिय सङ्घ सङ्गठनहरूले, जस्तो कि हजुरले अघि एजुकेसन इन्टरनेसनलमा काम गरेको कुरा बताउनु भयो, एजुकेसन इन्टरनेसनलले शिक्षालाई अब शिक्षामा भएको जुन कमर्सियलाइजेसन छ, व्यापारीकरणलाई गर्नुहुन्न भन्ने खालको कुराको पनि एकदमै वकालत गरिरहेको छ। त्यो संस्थामा पनि काम गरेको एउटा विज्ञका हिसाबले तपाईँले आम जनसमुदायहरूलाई, आम नेपाली जनहरूलाई र आम शिक्षा प्रेमीहरूलाई र आम सार्वजनिक शिक्षा बलियो हुनुपर्छ भन्ने मानिसहरूलाई हजुरको तर्फबाट के भन्न चाहनुहुन्छ?
अब यो जुन ऐनको लगभग उपसमितिबाट समितिमा गएको छ, अब सांसदहरूले पनि जुन जुन पार्टीको सांसद हुनुहुन्छ उहाँहरूले हो पार्टीले चाहिँ लबिङ गर्यो भने अब उहाँहरूले त्यसमा भोट हाल्नु होला, तर त्यसरी सोचेर हुँदैन। अब मैले अघि नै भने हामी जुन शिक्षकहरूको सङ्गठन छ, विद्यार्थीको सङ्गठन छ, अभिभावकको सङ्गठन छ, उहाँ सबैले सम्बन्धित पार्टीहरूलाई, किनभने तिन चारवटा पार्टी यहाँ चाहिँ नेपालमा ठुला पार्टीहरू छन्, उहाँहरूको सांसद सङ्ख्या पनि बढी छ, उहाँहरूलाई दबाब दिनु पर्यो कि यो यत्रो 30-40 वर्ष पछाडि पञ्चायत पछाडि बल्ल चाहिँ यो डेमोक्रेसी गणतन्त्र स्थापित भइसकेपछि बन्न लागेको ऐनमा कम्तीमा हामीले संविधानले चाहिँ उठान गरेका चाहिँ शिक्षा चाहिँ एउटा सेवामूलक व्यवसाय हो, निःशुल्क हुनुपर्छ भनेर जुन उठान गरेको छ त्यसको म भावना विपरीत उहाँहरूले त्यो पाइला चाल्न सक्नुहुन्न, चाल्नुहुन्न। चाल्नुभयो भने आगामी निर्वाचनमा चाहिँ यी सङ्गठन जुन अभिभावकहरू छन्, विद्यार्थी छन्, शिक्षकहरू छन्, उहाँहरूले सोच्नुपर्ने हुन्छ। किनभने नेपालमा शिक्षालाई महत्त्व नदिइन्जेलसम्म हाम्रो देशको विकासको कल्पना हामीले गर्न सक्दैनौँ। त्यस कारणले एजुकेसन इन्टरनेसनल तपाईँले अघि जुन कुरा उठान गर्नुभयो र त्यो एजुकेसन इन्टरनेसनलले पनि एउटा चाहिँ निकै ठुलो खर्च गरेर नेपालमा चाहिँ एउटा सर्वे गराएको थियो कि शिक्षामा चाहिँ व्यापारीकरणले कस्तो अब प्रभाव पारेको छ, पार्छ, त्यहाँ त्यसका चाहिँ राम्रा पक्ष के हुन्, नराम्रा पक्ष के हुन्, यी सबै केलाएको छ र त्यो सरकारलाई दिएको पनि छ। र समग्रमा भन्दाखेरि अभिभावक पनि त्यो यो कम्पनी ऐनमा गएकोबाट चाहिँ सन्तुष्ट हुनुहुन्न, किनभने उहाँहरूले चाहेको विद्यालयमा शुल्क तिर्न सक्नुहुन्न, महँगा छन्। र विद्यार्थीहरूले पनि त्यो जुन क्वालिटी एजुकेसन भनेर चाहिँ शुल्क लिएको छ त्यो किसिमको क्वालिटी पाइरहेको अवस्था छैन। र शिक्षक कर्मचारीले पनि न्यूनतम पाउनुपर्ने सेवा सुविधाहरू पाइरहेको छैन, उहाँको पेसाको सुरक्षा पनि भएको छैन। त्यस कारणले समग्र सबै असन्तुष्ट भएको चिजलाई कसैले पनि जबरजस्ती केही व्यक्तिको स्वार्थको लागि चाहिँ त्यो पास गर्ने अथवा क्षणिक स्वार्थको लागि चाहिँ सोच्ने खालको चाहिँ वातावरण बनाउनुहुन्न। हामीले देशको भविष्य कम्तीमा 40-50 वर्ष आउने पिँढीलाई चाहिँ एउटा सही मार्गदर्शन दिएर देशको डेमोक्रेसीको चाहिँ विकास हुने, देशको चाहिँ उन्नति हुने त्यस बाटोतिर हामी जानुपर्छ जस्तो मलाई लाग्दछ।
ठिक छ सरलाई अलिकति रोकेँ मैले। अब अलिकति केही विरोधाभासहरूले भनिरहेका कुरामा हाम्रो समाजमा केही विरोधाभास पनि छन्, जस्तो कि धेरै अब जनप्रतिनिधिहरू जसको जिम्मेवारी चाहिँ अब सार्वजनिक शिक्षालाई सबलीकरण गर्नुपर्ने हुन्छ हैन, अब सांसददेखि लिएर अब तल चाहिँ तपाईँको लोकल लेभलका जनप्रतिनिधिहरू समेत निजी शिक्षालयहरूको चाहिँ स्थापना गर्ने हैन, त्यसको चाहिँ सञ्चालन गर्ने परिस्थिति भएको चाहिँ हामीले धेरै छरपष्ट पाउँछौँ। त्यसै गरिकन सरकारी विद्यालयमा काम गर्ने शिक्षक तथा प्रधानाध्यापकहरू पनि ती सरकारी विद्यालयलाई राम्रो बनाउने, समुन्नत बनाउने उहाँहरूको प्रथम दायित्व हो। यसरी जनप्रतिनिधि र सरकारी विद्यालयका शिक्षक तथा प्रधानाध्यापक स्वयं नै यसरी शैक्षिक व्यापारमा संलग्न हुनुभएको पाइन्छ। त्यहाँ एकदमै यो हामीले भन्ने गरेको कन्फ्लिक्ट अफ इन्ट्रेस्ट अथवा यो विरोधाभास देखिन्छ। अब यो विरोधाभासलाई चिर्नको लागि चाहिँ आम भोटरहरूले, विभिन्न चाहिँ पार्टीका भोटरहरूले जुन चाहिँ यो संविधानभन्दा विपरीत दिशातिर जुन शिक्षा जान लागिरहेको छ त्यसका लागि आम जनसमुदायले कस्तो खालको अभियान चलाउनु पर्छ होला?
अब मैले अघि पनि भनिसकेँ, हामी जुन सरोकार राख्छौँ शिक्षासँग, विद्यार्थी सङ्गठन, अभिभावक र यो हाम्रो चाहिँ यो शिक्षकहरूका युनियनहरू जुन शिक्षक महासङ्घ अहिले संयुक्त रूपले चाहिँ आन्दोलन गरिरहेको छ, अब यी सङ्गठनहरूले प्रष्टसँग चाहिँ सरकारलाई दबाब दिन सक्नुपर्छ। यसमा व्यक्तिगत स्वार्थलाई हेर्नुहुन्न र सामुदायिक विद्यालयको शिक्षा खस्केकोले गर्दा संस्थागत चाहिँ विकास भइरहेको भन्ने खालको जुन मान्छेमा आम जनता अभिभावकमा चाहिँ त्यो जुन सोचाइ छ त्यसलाई हामीले परिवर्तन गर्नुपर्छ। किन सामुदायिक विद्यालय नै देशले त्यत्रो लगानी गरेको छ, त्यत्रो लगानी गरेको ठाउँमा चाहिँ राम्रो चाहिँ क्वालिटी एजुकेसन नहुने हो भने र उनीहरूले चाहिँ व्यापारलाई प्रश्रय दिने हो भने अनि समाजले चाहिँ कोसँग चाहिँ आश गर्ने। त्यस कारणले अब आम अभिभावकहरूले यदि अहिले जबरजस्ती पेलेर चाहिँ शिक्षालाई व्यावसायिक हिसाबले नै सञ्चालन गर्ने, त्यसबाट आफ्नो राजनीतिक दुनो सोझ्याउने, सांसद पद जित्ने खालले चाहिँ विकास गर्न खोजियो भने अब आउने निर्वाचनमा चाहिँ यी पक्षहरू अभिभावक, शिक्षक, विद्यार्थी सबै मिलेर चाहिँ सबक सिकाउन पनि हामी पछि पर्नुहुन्न। त्यतातिर पनि सरोकार पक्षहरूले सोच्नुपर्छ र त्यसका लागि सबै नेतृत्वले चाहिँ खुट्टा नकमाइकन अगाडि बढ्न चाहिँ म अनुरोध गर्न चाहन्छु।
ल ठिक छ, अन्तमा हामी कार्यक्रमको अन्ततिर छौँ। अब हजुरले अहिलेसम्म विषयवस्तु जुन कुरा उठाउनुभयो त्यो चाहिँ विशेष गरेर यो सेकेन्ड्री एजुकेसन अथवा यो माध्यमिक शिक्षा जुन कक्षा 12 सम्मको शिक्षा छ त्यो चाहिँ संविधानको मर्म अनुसार त्यो सेवामूलक हुनुपर्छ, व्यापारिक हुनुहुन्न भन्ने खालको कुरा भयो।
हजुर,
हजुरले कार्य गरेको थलो पनि विशेष गरेर यो सेकेन्डरी एजुकेसनमै तपाईँले लामो समयसम्म बिताउनु भयो। त्यो भनिरहँदा अब नेपालबाट धेरै चाहिँ यो +2 पास गरिसकेपछि धेरै विद्यार्थीहरू विदेश जाने क्रम पनि छ। अनि यो उच्च शिक्षाको बारेमा त्यसरी उच्च शिक्षाका विषयमा त्यसरी व्यापार गर्न पाइने, व्यवसाय गर्न पाइने नपाइने केही कुरा चाहिँ त्यस्तो स्पष्ट आएको छैन। त्यसकारण हजुरले भनेको कुरा चाहिँ 12 कक्षासम्म हो कि अथवा युनिभर्सिटी एजुकेसनमा चाहिँ जुन सञ्चालकहरूले अथवा यहाँको चाहिँ अलिकति शिक्षासेवीहरूले अब अलिकति व्यापारिक रूपमा पनि युनिभर्सिटी एजुकेसन सञ्चालन गरेर विदेशका विद्यार्थीलाई पनि यहाँ ल्याएर पढाउन पाउने कुरालाई तपाईँले कसरी हेर्नुहुन्छ?
होइन, त्यो ठिक राम्रो कुरा हो। नेपाल चाहिँ एउटा एजुकेसनको हब बन्नुपर्छ भन्ने जुन सोचाइराख्नु भएको छ त्यो राम्रो सकारात्मक कुरा हो र हामीले उठान गरेको चाहिँ संविधानको मर्म र भावना अनुसार विद्यालय शिक्षा भनेको 12 कक्षासम्मको शिक्षालाई अहिले हाम्रो संविधानले व्याख्या गरेको छ। त्यस कारण संविधानले प्रष्ट भनेको कुरामा अब ऐन बन्नु पर्यो। त्यस कारण संविधान एकातिर ऐन अर्कोतिर बन्नु भने भोलि भोलि पनि त जबरजस्ती ऐन बनाउनु भयो भने आखिर अदालतमा चाहिँ त्यो मुद्दा त जान्छ। त्यस कारणले अब एउटा बल्ल बल्ल 30-40 वर्षमा चाहिँ बन्दै गरेको ऐन फेरि अदालतमा मुद्दा चलाएर फेरि त्यसलाई चाहिँ गिजोलेर अनि हाम्रो शिक्षा कतातिर जान्छ, हाम्रो देश कतातिर जान्छ। त्यस कारण त्यसतिरपट्टि सरकार र अहिलेको राजनीतिक पार्टीहरू गम्भीर हुन आवश्यक छ। त्यस कारणले अब 12भन्दा माथिको धेरै विद्यार्थीहरू विदेश पनि पलायन हुन्छन्, गइरहेका छन्। त्यस कारणले 12भन्दा माथि अब विशेष एउटा विषयमा चाहिँ उनीहरूले चाहिँ विज्ञ हुने एउटा एजुकेसन हो, त्यसमा चाहिँ अब उनीहरूले कोही म लगानी गरेर जान्छु भन्दाखेरि त्यस्तोमा छुट दिनु उपयुक्त नै हुन्छ। त्यो पनि अनियन्त्रित हुनु भएन, नियन्त्रित कम्तीमा हाम्रो नेपालको चाहिँ आर्थिक स्रोत साधनलाई पनि ख्याल गर्ने किसिमले चाहिँ त्यो खालको चाहिँ हब हामीले एजुकेसन हब बनाउन सकियो भने विदेशबाट पनि विद्यार्थीहरू ल्याउन सकिन्छ युनिभर्सिटी एजुकेसनको लागि। तर 12सम्म चाहिँ हामीले संविधानले जुन भावना राखेको छ र राजनीतिक पार्टीहरूले पनि गणतन्त्रको चाहिँ अनुभूति दिने हिसाबले जुन संविधानमा लेख्नुभएको छ त्यो व्यवहारमा अब ऐन बनाएर चाहिँ त्यसलाई चाहिँ प्रष्ट पार्नु पर्यो, जनताको विश्वास त्यसरी जित्नु पर्यो राजनीतिक पार्टीहरूले।
धन्यवाद सर, हाम्रो यो शिक्षा सरोकार कार्यक्रममा पाल्नुभयो र मलाई र म मार्फत सम्पूर्ण श्रोताहरूलाई धेरै विषयमा जानकारी दिनुभयो, यसका लागि हजुरलाई धन्यवाद। मैले हजुरलाई केही प्रश्न गर्न छुटेको र हजुरको मनमा लागेका केही कुराहरू सेयरिङ गर्नुपर्ने केही कुराहरू छन् भने सरलाई अन्तमा।
धन्यवाद। यो जुन विशेष गरेर संस्थागत विद्यालय, निजी विद्यालय जुन हाम्रो देशमा सञ्चालन भइरहेको छन्, अब यो निजी देशको चाहिँ एउटा किसिमको बाध्यता पनि हो, किनभने हाम्रो आर्थिक जुन बजेट यो वृद्धि नहुन्जेलसम्म हामीले चाहिँ सम्पूर्ण विद्यालयलाई चाहिँ सरकारी बनाउन सक्दैनौँ। त्यस कारणले यो निजी विद्यालय स्थापना गर्न सरकारको बाध्यता हो, तथापि अब यो सरकारको बाध्यता हो भनेर चाहिँ हामीले जबरजस्ती विद्यालय सञ्चालन गर्ने सञ्चालकहरूले पनि मैले चाहिँ यसबाट मुनाफा लिनुपर्छ, यो कमजोरीको फाइदा लिनुपर्छ भन्ने खालले सोच्नुहुन्न। किनभने मैले पनि आफ्नो देशको लागि एउटा चाहिँ सेवा गर्छु भन्ने हिसाबले यो संस्थागत विद्यालयमा खोल्नको लागि चाहिँ आउनुपर्छ, अनावश्यक कम्पिटिसन गर्नुहुन्न। उसले चाहिँ यति कमायो त्यसमा म पनि त्यतैतिर कमाउनुपर्छ भन्ने कमाउने होडबाजीमा जानुहुन्न। यसप्रति समग्र सञ्चालकहरूले पनि ध्यान दिन आवश्यक छ। तपाईँहरूको उचित लगानी संरक्षण हुनुपर्छ, तर अनावश्यक लगानीलाई मेरो हो भनेर दाबी गर्नु पनि त्यो राम्रो हुँदैन। त्यस कारणले हामीले चाहे गुठीमा होस्, चाहे तपाईँको चाहिँ 59 भन्दा अगाडि शिक्षा ऐनमै बरु प्रष्ट लगानीको सुरक्षा हुने, पेसागत शिक्षक कर्मचारीको हुने, विद्यार्थीहरूले पनि न्यूनतम शुल्कमा पढ्न पाउने, वैज्ञानिक शुल्क निर्धारण गर्ने, त्यस खालको चाहिँ प्रष्ट व्याख्या भइदिने ऐन पास गर्ने हो भने पनि हाम्रो देशको शिक्षाले चाहिँ एउटा गति लिन्छ भन्ने मलाई लाग्छ। धन्यवाद।
धन्यवाद। आजको कार्यक्रममा एजुकेसन इन्टरनेसनलका निवर्तमान बोर्ड सदस्य मुकुन्द गौतमज्यूसँग हामीले छलफल गऱ्यौँ र आजको छलफलमा मुकुन्द गौतम सरले अहिले जुन पेचिलो रूपमा जुन शिक्षा समितिमा उपसमितिद्वारा समितिमा जुन विषय गएको छ र एउटा विषय निजी शिक्षालयहरूलाई गुठीमा अथवा कम्पनीमा कसरी चलाउने भन्ने विषयमा यो अनिर्णित विषयमा सरले आफ्ना विचारहरू प्रस्तुत गर्नुभयो र विचार प्रस्तुत गर्ने क्रममा सरले कम्तीमा विद्यालय स्तरको चाहिँ शिक्षा निजीकरण भए पनि व्यापारीकरण हुनु हुँदैन र विद्यालयभन्दा माथिल्लो स्तरको शिक्षा चाहिँ बरु व्यावसायिक रूपमा पनि चल्न सक्छ भन्ने आशय व्यक्त गर्नुभयो। यसरी नै हामीले शिक्षाका विभिन्न आयामहरूमा छलफल गर्नेछौँ र अर्को पटक अर्का प्रमुख अतिथिलाई लिएर हामी पुनः कार्यक्रममा जोडिनेछौँ। धन्यवाद, नमस्कार।